पङ्मा, पङ्मा। याक्थुङ पाँदङ अर्थात् लिम्बू भाषामा पङ्मा भनिन्छ। यसलाई नेपालीमा बोक्नु भन्छौँ। अनि यसलाई अङ्ग्रेजीमा टु क्यारी भन्छौँ। अब यो पङ्मा क्रियालाई विभिन्न आधारभूत वाक्यहरू, खास गरेर कालगत रूपमा, पुरुषगत रूपमा, वचनगत रूपमा र यसलाई समय समयमा लिङ्गगत रूपमा पनि छुट्याउने गरेका छौँ। तर बढी चाहिँ कालगत, पुरुषगत र वचनगत रूपमा हामीले यो पहिलो वर्ष आधारभूत वर्षको रूपमा हामीले लिएका छौँ र त्यसरी गर्ने गरेका छौँ। अब अहिलेको यो एपिसोडमा पनि त्यसै गर्छौँ। पङ्मा क्रियाको वाक्यहरू, यसबाट बन्ने वाक्यहरू। मैले बोकेँ भन्दा लिम्बू भाषामा पक्खुङ भन्नुपर्छ, पक्खुङ। म बोक्छु भन्दा लिम्बू भाषामा पक्खुङ, पक्खुङ भन्नुपर्छ। म बोक्नेछु भन्दा लिम्बू भाषामा पक्खुङ, पक्खुङ भन्नुपर्छ। तपाईँ भनेको एकजना, तपाईँले बोक्नुभयो भन्दा लिम्बू भाषामा केबक्खु, केबक्खु भन्नुपर्छ। तपाईँ बोक्नुहुन्छ भन्दा लिम्बू भाषामा केबक्खु, केबक्खु भन्नुपर्छ। तपाईँ बोक्नुहुनेछ, तपाईँले बोक्नुहुनेछ भन्दा लिम्बू भाषामा केबक्खु, केबक्खु भन्नुपर्छ। उहाँले बोक्नुभयो, उहाँ भनेको एक पुरुष वा एक स्त्री, उहाँले बोक्नुभयो भन्दा पक्खु, पक्खु भन्नुपर्छ। उहाँ बोक्नुहुन्छ भन्दा लिम्बू भाषामा पक्खु, पक्खु भन्नुपर्छ। उहाँले बोक्नुहुनेछ, उहाँ बोक्नुहुनेछ भन्दा लिम्बू भाषामा पक्खु, पक्खु भन्नुपर्छ। अब यो पङ्मा क्रियाको केही आज्ञार्थ वाक्यहरू, इम्पेरेटिभ सेन्टेन्सेसहरू म निर्माण गरेर प्रस्तुत गर्छु। तपाईँ बोक्नुहोस्, एकजनालाई भन्नुपर्दा, तपाईँ बोक्नुहोस् भन्नुपर्दा लिम्बू भाषामा पखे, पखे भन्नुपर्छ। तपाईँ बोक्नु, अब तपाईँ एकजना, दुईजनालाई चाहिँ तपाईँहरू बोक्नुहोस्, दुईजनालाई, तपाईँहरू भनेको दुईजना, तपाईँहरू बोक्नुहोस् भन्दा लिम्बू भाषामा पखेच्छे, पखेच्छे भन्नुपर्छ। तपाईँहरू भनेको दुईभन्दा बढीलाई भन्नुपर्दा तपाईँहरू बोक्नुहोस् भन्दा लिम्बू भाषामा पखेम्मे, पखेम्मे भन्नुपर्छ।